1 इतिहास 19 अध्याय। अम्मोनीहरूको विरुद्धमा लडाईँ। केही समयपछि अम्मोनीहरूको राजा नाहासको मृत्यु भयो र तिनको सट्टामा उनका छोरा राजा भए। दाउदले भने, नाहासका छोरा हानुनसित मैले त्यही साँचो मित्रता राख्नुपर्छ जस्तो उनका पिताले मलाई देखाएका थिए। यसैले उनका पिताको मृत्युमा सहानुभूति प्रकट गर्न तिनले दूतहरू पठाए। जब दाउदका दूतहरू हानुनलाई सहानुभूति प्रकट गर्न अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारद्वारहरूले हानुनलाई भने, दाउदले तपाईँलाई सहानुभूति प्रकट गर्न मानिसहरू पठाउँदा तिनले तपाईँका पितालाई मान गरेका हुन् भनी के तपाईँ सम्झनुहुन्छ? तपाईँको देश कसरी नाश गर्न भनी जान्न पठाएका दाउदका यी मानिसहरू त तिनका जासुसहरू होइनन् र? यसकारण हानुनले दाउदका मानिसहरूलाई समातेर तिनीहरूको कपाल खौरिदिए र तलदेखि जाङसम्म तिनीहरूका आधा लुगा काटेर तिनीहरूलाई पठाइदिए। जब तिनीहरूमाथि गरेको त्यो व्यवहारको विषयमा दाउदले सुने, तब तिनले तिनीहरूसित भेट गर्न समाचार वाहकहरू पठाए, किनकि तिनीहरूको साह्रै बेइज्जत गरिएको थियो। तिनीहरूको दारी फेरि नबढुन्जेल एरिहोमा नै बस्न भनी तिनले हुकुम गरे। जब अम्मोनीहरूले आफूहरूलाई दाउदको दृष्टिमा घृणित तुल्याएछौँ भनी थाहा पाए, तब हानुन र अम्मोनीहरूले अराम नाहरैम, अराम माका र सोबाबाट रथहरू र सारथीहरू ज्यालामा ल्याउन 1000 तोडा चाँदी पठाए। उनीहरूले 32,000 रथ र सारथीहरू अनि माकाका राजा र उनका मानिसहरूलाई ज्यालामा लिए र उनीहरू आएर मेदवाको सामुन्ने छाउनी बनाए। अम्मोनीहरू चाहिँ आफ्ना सहरहरूबाट आएर लडाईँको निम्ति भेला भए। दाउदले यो कुरा सुनेर योआब र जम्मै लडाकु मानिसहरूलाई पठाए। अम्मोनीहरू आएर सहरमा जाने मूल ढोकामा लडाईँ गर्न तयार भए र उनका मित्र राजाहरूले खुल्ला मैदानमा आफ्नो स्थान लिए। जब योआबले आफूलाई अघि र पछि दुवैतिर लडाईँले घेरेको थाहा पाए, तब तिनले कुनै कुनै चुनिएका असल इजरायली फौजलाई अरामीहरूको सामना गर्न पठाए। तिनका अरू बाँकी फौजलाई तिनले आफ्ना भाइ अबिशैको अधीनमा दिए र तिनले अम्मोनीहरूको सामना गर्नलाई स्थान लिए। योआबले भने, यदि अरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भए तिमी मेरो सहायता गर्न आउनु। यदि अम्मोनीहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु। साहसिलो हौ। हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति साहससित लडाईँ गरौँ अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ। तब योआब र तिनका मानिसहरू अरामीहरूको नजिकै गएर उनीहरूलाई खेदे। अनि अम्मोनीहरूले अरामीहरूलाई भागेका देखेर उनीहरू पनि तिनका भाइ अबिशैको सामुबाट भागेर सहरभित्र पसे। यसकारण योआब यरूशलेममा फर्के। अरामीहरूले हामी त इजरायलीहरूद्वारा परास्त भएका छौँ भनी देखेर युफ्रेटिस नदीको पारीबाट हददेजेरका सेनापति सोपकको अधीनमा भएका अरू अरामीहरूलाई बोलाइ पठाए। उनीहरूको यो कुरा दाउदलाई सुनाइयो। तब तिनले झट्टै इजरायलका सबै फौजलाई भेला गरेर यर्दन नदी पार गरी उनीहरूसँग लडाईँ गर्न मोर्चा बाँधे। अरामीहरूले पनि त्यसै गरी दाउदको सामना गर्न मोर्चा बाँधेर तिनीसँग लडाईँ गरे, तर इजरायलीहरूले उनीहरूलाई खेदे। दाउदले अरामीहरूका 7,000 सारथीहरू र 40,000 पैदल सिपाहीहरू र सेनापति सोपकलाई पनि मारे। हददेजेरका मानिसहरूले आफूलाई इजरायलीहरूले परास्त गरेको देखेर सन्धिको निम्ति बिन्ती चढाए र दाउद कहाँ आत्मसमर्पण गरे। यसकारण अरामीहरू फेरि कहिल्यै अम्मोनीहरूलाई सहायता दिनलाई राजी भएनन्।